दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली, नागरिक खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली। अहिले रवि लामिछानेको हस्ताक्षर कार्यक्रमले विभिन्न सडकदेखि सदनसम्म तताएको छ र विभिन्न गाउँ सहरमा र कलाकारदेखि पत्रकारसम्म, युवादेखि वृद्धासम्म, बच्चादेखि वृद्धासम्म र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विभिन्न ठाउँहरूमा हस्ताक्षर कार्यक्रम चलेको छ। र केही ठुला दलका खिसी टिउर्या गर्ने दलहरूले त झनै हस्ताक्षरमा पनि चन्दा उठाउने कार्यक्रम भइरहेको छ भन्ने झुट्टा आरोप लगाएका छन्। यी झुट्टा आरोप लगाउने केही मानसिकता हराएका ती भक्तजनहरूलाई म के भन्न चाहन्छु भने यसमा कुनै पनि रवि लामिछानेको गल्ती छँदा पनि छैन, किनकि यसमा रवि लामिछाने मात्रै होइन, किनकि आपद विपदमा पर्छ त्यस्तै तपाईहरूको पनि जुन ठुला ठुला दलका नेताहरू हुनुहुन्छ त्यसमा तपाईँको छोरो, तपाईँको नाति, तपाईँको भाइ पर्थ्यो भने पनि र यसलाई गल्ती छैन भनेपछि गल्ती छैन भनेर सपोर्ट गर्नु परेन। के रवि लामिछाने विदेश भुटानी शरणार्थी हुन् र? त्यो पनि हाम्रै हुन् भने हाम्रै नेपाली माटोमा जन्मेका हाम्रा नेपाली नै हुन्। त्यसमाथि एउटा मानवताको धर्म भइसकेपछि जुनसुकै व्यक्तिले पनि एउटा दुःख पर्दा यसलाई दुःख पर्यो, यसलाई सहयोग गर्नुपर्छ भन्ने मानवता हुनुपर्छ। जुन खिसी टिउरे गरेछ नि ती अन्धभक्तहरू, आफ्नो आफ्नो नेताले करोडौँ खाँदा पनि पर्र ताली बजाउने र अरबौँ खाँदा पनि पर्र ताली बजाउने र नाङ्गै हिँड्दा पनि ताली बजाउने, यो पनि सही हो भन्ने, कुनै बलात्कार गर्दा पनि यो पनि सही हो, मार्दा पनि यो पनि सही हो भन्ने केही यस्ता खालका अन्धभक्तले गर्दा हाम्रो नेपालमा टाट पल्टिनका लागि लागेको छ। किनकि यी नेताहरू आइसकेपछि अहिले युवाभरि विदेश जानु र नेपालका कल कारखानाहरू बेचेर टाट पल्टाउनु यहीभन्दा कुनै एउटा राम्रो काम भएको म देख्दिनँ। किनकि जुनसुकै पनि समाचार बनाउनु पर्छ भने निष्पक्ष रूपले बनाउनुपर्छ। कालालाई कालो, सेतालाई सेतो, राम्रालाई राम्रो, नराम्रालाई नराम्रो भन्न एकदम छुट्याउन सक्नु पर्यो क्या। बरु यो नराम्रैमा ज्यान जान्छ भनेपछि म ज्यान दिनै तयार छु। एकदम निष्पक्ष रूपमा कसैलाई पनि एक रत्तीभरि पनि म कुनै नम्बर थपेर आफ्नो अर्काको भनेर छुट्याउँदिनँ। एकदम निष्पक्ष रूपमा हो, स्वतन्त्र निष्पक्ष समाचार बनाउँछु। किनकि मलाई कुनै नेताहरूको पछि लागेर झोले बन्नु छैन, किनकि आफ्ना लागेका मनका कुराहरू एकदम निष्पक्ष रूपमा र स्वतन्त्र रूपमा एकदम निष्पक्ष रूपमा बोल्न पाउनुपर्छ। र यो गणतन्त्र हो, किनकि गणतन्त्र भनेपछि केपी ओली, शेरबहादुर देउवालाई र प्रचण्डलाई मात्रै होइन कि आफ्नो आफ्नो मनको कुरा र आफूले लागेका कुराहरूलाई सबैले व्यक्त गर्न पाइन्छ।